हेलो मेरो सबैजना शुभचिन्तकहरू, तपाईहरुलाई आज न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ नि म के गर्छु भनेर सिलगढी जाँदैछु। आज सिलगढीमा चाहिँ अब कस्तो हुन्छ के हुन्छ तपाईहरुलाई देखाउँछु ल। म चाहिँ अब हाम्रो सुन्दर मङ्पु नाडारा भन्छ नि, त्यहाँ चाहिँ आइपुगिसकेँ हो। यी नाडाराको बिहानको रमाइलो दृश्य चाहिँ यस्तो छ। यो सिलगढी जाने बाटो, उताको लाब्दा ग्राउन्ड जाने बाटो, उकालोको चाहिँ दार्जिलिङ जाने बाटो, बजार जाने बाटो। अब हेरौँ, यहाँ आइपुगेको छु, बाटोमा कस्तो हुन्छ हो। बाँदरहरू चाहिँ बिहानै मुख धोएर हो खोलाबाट यहाँनिर ड्युटीमा आएको रहेछ ऊ हो। कम्ता छैन त फेरि, हेर्नु त हो बिचरा ऊ बिचरा। प्याकम्यान रहेछ यो चाहिँ अब हो। यसको एउटा रहेछ, लु खुवाउँदै रहेछ। यो चाहिँ कति पुग्यो, 70 त पुग्यो होला। लु हेर्नु त, यी आँखा अलिक देख्दैन रहेछ, झन् यो त झम्टिन्छ यहाँ र त्यसले चारो हालेको रहेछ पुरा हो। गाइस हेर्नु न, यो सिलगढी चाहिँ यहाँ टिस्टा चाहिँ कहिले पनि सङ्लो हुँदैन। अब हेर्नु न कति भइसक्यो, मैले चाहिँ 2-3 वर्ष भइसक्यो देखेको सङ्लो नभएको क्या। पहिला चाहिँ कस्तो सङ्लो हुन्थ्यो हेर्नु त है, कस्तो। हेर्नु है, सेल्फी डाँडा चाहिँ यति दामी म्यास्टिक भइसकिसकेको छ। योपालि चाहिँ एकदमै सजिलो हुन्छ सबै ड्राइभरहरूलाई, काम धमाधम भइरहेको छ। हेर्नु होला हो, आजको भ्लगमा तपाईँहरूलाई मैले देखाएको छु। पेटको लागि हे दुनियाँ सारा सामान यस्तै छ। पैसा बाबा भिक्षारा भिक्षारा। कालीसँग भेट भयो, अब चाहिँ म जाँदैछु हो। यता हो, यता तर मलाई पनि चढाउ है। पर्खै म चाहिँ कालीसँग लाग्यो सब्जी किन्नु गएको अरे ऊ चाहिँ हो। म चाहिँ अर्को ठाउँ गएको, धेरै दिन बादमा भेट भयो गाइस होइन। आजको हाम्रो यात्रा हामी चाहिँ अब म चाहिँ सिलगढी आइसकेँ होइन। काली आएको पनि तपाईँले देख्नुभयो होइन। उसको लागि चाहिँ म जाँदैछु सब्जी किन्नुको लागि।
सब्जी किन्नुलाई
धेरै दिन भयो हामी चाहिँ एक दुस्रामा सँगै बसेर भ्लग नबनाएको, अब आज चाहिँ हुँदैछ, त्यस पछाडि हामी देखाउँछु हो। कति हिँडेको?
म च्याङ्गाबाट त
त्यही त ढिलो आएर कम्ता पर्खेन म त आज।
8-10 भएको थियो। हो, कति काम गरेर
कस्तो पर्खेको हो त, साँच्ची भनेको ढाँटेको होइन त, एकदमै बेसी पर्खियो।
के भयो त अन्त?
आया के अरे
के भयो त अन्त? आइपुगेँ त रम्छु।
हो, आइ त पुग्यो, तर पनि अब ढिलो आयो नि त, मलाई अल्छी लाग्छ नि त। बिहान छिटो आउनु भनेको थिएँ मलाई भेट्नु चाहिँ होइन, ढिलो न ढिलो आयो, एकदम ढिलो आयो क्या, मलाई अल्छी लाग्यो। आज कालीलाई सब्जी किनेर पठाउनु लान्छ अरे भन्दैछ हो। त्यहाँबाट चाहिँ हामी अन्यतिर हामी जानेछौँ हो।
आज त म त उता उयो गर्छु भन्दै थिएँ कि।
के छ ए उता सब्जी किन्ने भनेको थियो।
भ्याएन नि त, भ्याउँदैन नि त। अब त यता आयो भने नि यतैबाट लान्छु भने उता हाट लागिरहेको छ।
ए अँ ल ल ल ल ठिकै छ। यस्तै छ जिन्दगी, परबाट हौ यताबाट होइन। हामी चाहिँ अब सिलगढीको चोर मार्केट भन्छ कि एसएनटी भित्र, ए एसएनटी अरे मल्लगढीभित्र। अन्त त्यही कारणले गर्दा हामी त्यहाँ चाहिँ त होइन न। के हो टोटोमा त अब उयो पनि छैन त, लाइट पनि छैन त है हो।
त्यही त, म त जान्छु उतै पो आउँछ।
खै उयो चाहिँ
के हो
पैसाहरू,
पैसाहरू डिकीभित्र छ हौ।
ए सब्जी किन्ने पैसाहरू।
ब्याग ल्यायो भने उयो हुन्छ नि त, अहिले फेरि सौदा हुन्छ हो।
ए ल ल ल
अन्त यहाँ राखौँ ल,
ल यहाँ होइन परै राख न, म भन्छु नि। के के किन्नु छ भन त।
म किन्छु नि हौ। ए उयो पनि किन्नु छ, माछा पनि।
कालीले चाहिँ यहाँनिर स्कुटी पार्किङ गर्यो। लु हेलमेट त हराउँछ, त्यो निकालेर राख यता। तिमी नखोल है टाउकोबाट हेलमेट, ल त्यतिकै बोक होस्, हातमा बोक्नु भारी हुन्छ नि त।
यो त आमाको झोलामा
ए अँ फटाफट फटाफट गर है।
यहाँ छ पैसा। पैसा खै भन्छ कालीले।
होइन म त अघि पर्स बोकेको देखिनँ त।
होइन अहिले
भयो भयो। 30 रुपियाँ दाम बढ्यो
केजी
केजी। लु टमाटर किन्दैछु, प्याज नै लुङ्गा हौ चाचा, नलुङ्गा चाचा।
करेला त अन्त टमाटर लाने होइन? कति?
हेरौँ न
10 रुपियाँ किलो हुँदैन?
कसरी अरे।
15 अरे।
टमाटर त बराबर लान्छु होला हौ, कुचिँदैन।
किन कुचिन्छ लैजाऊ। अब के समय खर्च गरिरहन्छ एउटै काममा। कालीले चाहिँ सब्जी किन्दै। एउटा कुरा भनौँ, अहिले सब्जीको दाम चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ क्या, बस एकदम बढ्दैछ। अन्त अब बिस्तारै बिस्तारै त्यतिकै बढेर जान्छ होला। सब्जी खानुमा अब चर्को पर्ने भयो।
पिरो छ, पिरो छ।
खोर्सानी लाने? निङ्रो चाहिँ 5 बिटाको 20 रुपियाँ अरे। 20 रुपियाँमा 6 बिटा देऊ न अन्त, पोसाउँदैन है। अच्छा ठिक छ, बोका बोका। 5 बिटाको चाहिँ 20 रुपियाँ अरे हौ निङ्रो, राम्रो रहेछ। यो कसरी किलो भाइ? 30 रुपियाँ। त्यो राम्रो रहेछ सब्जी त होइन। घरमा त लानुपर्ने अवस्था थियो, यसको त झोल खानु, ए होइन सरी, झोल खानु हुँदैन। हेर्नु त यी 5 रुपियाँ 5 बिटा भयो भयो,
छवटा दिएको भए हुन्थ्यो नि हौ।
ठिकै ठिकै। निङ्रो। अब हाम्रो काम चाहिँ प्रायः सकिसक्यो होइन। अब सब्जी बजारमा चाहिँ अब मार्केटतिर जानुपर्ने छ, तर मार्केटको अन्य भ्लग हुन्छ होइन आजको। यो चाहिँ सब्जीको मात्रै हो भ्लग, हेर्नु होला। अब के चाहिँ किन्ने अरे? चिप्स किन्ने अरे हौ, चिप्स। अब चिप्स किन्ने अरे। लु हेरौँ न, यहाँ पाउँछौँ यहाँ। लु डाइरेक्ट माछा मार्केट हिँड ल, यहीबाट हिँड ल, यहीबाट, किनभने नि परबाट हिलो होला जस्तो लाग्दैछ। अब हामी माछा मार्केट जाँदैछ। लास्ट अब यताबाट सिधै जाउँ ल, भयो। ल काटेर लानु ल माछा। ए हेलमेट बोक्यो होइन? यहाँ त फेरि हेलमेट हराइहाल्छ कि। बस्नु। अब माछा मार्केटतिर जाने हो हामी हो। अब हेरौँ है, हेर्दै गर्नु होला साथी हो।
यस्तोमा त कस्तो खालको
तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला होइन। आउँदैछ है मेरो काली चाहिँ परबाट। यत्रो ढाड भएको मान्छेले छल्यो। छिटो है, घोडा लड्छ। कुन चाहिँ माछा लाने? कत्ला?
होइन, के भन्छ हौ, त नि के राम्रो भन्छ।
रुई? हेरौँ न पहिला, सोध्नु पऱ्यो नि दाम, फेरि ठग्छ। यो ठिक छैन, अलिक सेतो। आऊ न,
ना ना, वो उसको काट के दोबारा। बिना अंडा का ये, बिना अंडा का एक
अन्डा नभएको।
अंडा छैन ये।
अन्डा छ 100%।
खाली 350 टका। माल देखिए, माल देखिए, बुलेट माल 350।
कितना रुपियाँ?
ये देखिए माल, बुलेट माल 350, 300 रुपया लगाएगा, 300, 200 में नहीं होगा।
200। ठीक है चलो। यहाँ चाहिँ अब गोटाबाट नहीं नहीं 200 में देने से दे, नहीं तो हम जाएंगे।
250 दीजिएगा दाजू, ओ दाजू 250 दीजिएगा, 250।
बुलेट तो नहीं है वो, लेकिन
अरे माल तो धो के देखिए ना, तो बोलिएगा माल धो के देखिए ना, बुलेट है बुलेट।
नहीं नहीं 200 दिया बस।
30 रुपये दीजिए, 30 रुपये, 30 रुपये दीजिए, धरिए करिए, 30 रुपये दीजिए।
नहीं नहीं छोड़िए, नहीं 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 छोड़िए छोड़िए, नहीं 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 छोड़िए, हम बोले दो, नहीं छोड़े छोड़े छोड़े।
अच्छा 20 दीजिए, 20।
सो गाइस होइन, आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन? म चाहिँ सिलगढीमै छु, कालीसँगै छु। अनि बिहान घरबाट निक्लेकोदेखि चाहिँ मैले हजुरहरूलाई बाटोको चाहिँ देखाइनँ र कालीलाई भेटेँ, अन्त आजसँग घुम्दैछु। Thank you so much.